जो जेन्जीको माग छ, अहिले भएको संविधानलाई तपाईँले निलम्बन नगर्ने हो भने आउने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने गरिकन गर्न सकिँदैन। जेन्जी साथीहरू, कृपया तपाईँका दुश्मन र तपाईँको मित्र चिन्नुहोस्। म तपाईँको मित्र हो, तपाईँका सल्लाहकार अधिवक्ता जो त्यहाँ गएर दिए, यो संविधान जारी गरी गरी यो संविधान कायम राखी राखी अब हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन। त्यसमा जुन चुनाव हुन्छ, चुनावबाट जितेर आउनेले मात्रै संविधानमा त्यो लेख्ने हो भन्छन्। सुशिला कार्कीज्यूले पनि त्यही भन्नुहुन्छ। यो भनिरहँदाखेरि उहाँहरू जेन्जीको भावनाको दुश्मन हो। जति वकिलहरूले सल्लाह दिए नि यो संविधान जारी राखेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने कुरा, यो आउने नै निर्वाचन 6 महिनापछि हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने चुनाव हुँदैन।
फागुन 21 गते चुनाव सम्भव छैन, यो अन्तरिम सरकारले सक्दैन त्यसो भए।
यो संविधानमा होइन, चुनाव हुन्छ हुँदैन एउटा कुरा हेर्नुहोस् है, चुनाव भयो अर्को, ल मानौँ, ल चुनावमा सबैले सहयोग गरौँ, तर के यो चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने चुनाव हुन्छ? हुँदैन, किनभने यो संविधान तपाईँले निलम्बन गर्नु भएन। अब जेन्जी पुस्ताको माग यो संविधान जारी राखेर हुँदै हुँदैन, तपाईँ विरुद्ध षड्यन्त्र सुशिला कार्कीज्यूले पनि गर्नुभएको छ, ओमप्रकाश अर्यालज्यूले गर्नुभएको छ, भीमार्जुन आचार्यज्यूले गर्नुभएको छ। जति तपाईँलाई सल्लाह दिने हुनुहुन्छ यी सबैले तपाईँहरू विरुद्ध सल्लाह दिनुभएको छ। मैले सल्लाह ठिक दिइरहेको छु, त्यो के भने यो आउने चुनावै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने चुनाव हुँदैन।
तर सुशिला कार्कीले त केही काम गर्ने अठोटका साथ आउनु भयो होइन र? जस्तो आज जुन पदभार ग्रहण गरिसकेपछि अब प्रदेश सभा खारेजी गरिदिनु भयो होइन, अब ती जुन जेन्जी आन्दोलनमा मृतकलाई अब शहीद घोषणादेखि 10 लाखको क्षतिपूर्तिसम्मको कुरा उठाइसक्नु भएपछि त्यसलाई नराम्रो मानिदिने रहेछ।
ओके, काम जेन्जी भावनाको विरुद्धमा षड्यन्त्र गर्नेहरूलाई मार्दैन 10-10 लाख हामी पनि दिउँ न, हुन्छ त त्यो? यत्रो बगेको रगत खेर जान दिने? जेन्जी विद्रोह के सङ्घीय संसदका सांसदहरूलाई मात्रै अन्त्य गर्न हो कि प्रदेश सांसदहरू पनि भ्रष्टाचारी छन्? सबभन्दा भ्रष्टाचारीका प्यादा, पिउसा, मिलिसिया भनेको तिनका कार्यकर्ताहरूलाई जागिर खुवाउने स्थानीय निकायका र प्रदेश स्तरका सांसद, मन्त्री इत्यादिहरू हुन्। हाम्रा युवाहरूले यिनीहरूलाई स्थानीय निकाय र प्रदेश तहमा सांसद, मन्त्री, जनप्रतिनिधि बनाएर जागिर खुवाउने, अनि हामी जागिर माग्न Dubai, Qatar, Arab, Malaysia, Europe, UK जानुपर्ने, अमेरिका जानुपर्ने। जेन्जी पुस्ताले प्रदेशको भ्रष्टाचारीलाई पनि तत्काल प्रदेश सरकार खारेज गरेर स्थानीय तहको सबै मेयरहरूलाई स्वतन्त्र अर्थात् गैर दलीय, दलीय आधारमा उम्मेदवार बन्न नपाउने त्यो माग पो हो त जेन्जी पुस्ताको। अनि यो संविधान र त्यो प्रदेश सभालाई तपाईँले कायमै राखेर 10 लाखमा भयो, ल 10 लाख एकदम ठिक छ, राम्रो गर्नुभएको छ, तर षड्यन्त्र के छ? यो संविधान जीवित राखेर प्रत्यक्ष निर्वाचित कार्यकारी आउने 6 महिनापछिको चुनावमै जनताले चुन्न नपाउने पो उहाँहरूले बनाइदिनु भयो त।
तर जनता जस्तो जेन्जीहरूले अब आफ्नो नेताको रूपमा आशाको केन्द्रबिन्दुको रूपमा बालेन शाहलाई ल्याएका छन्, स्वाभाविकै देखिन्छ।
म के भन्दैछु,
धेरैले त अब यो जेन्जीको पछाडिको पात्र कमान्डर भनेको बालेन शाह भन्दै गर्दा बालेन शाहले जे चाहिरहेका छन् त्यही अनुसार भयो नि त। बालेन शाहले जुन सुशिला कार्कीलाई नै प्रधानमन्त्रीमा अघि सारेका हुन् त्यो पनि पुग्यो। उहाँको अर्को निचोड थियो संसद विघटन नगरी हुँदैन भन्दै गर्दा त्यो पनि भयो भनिसकेपछि बालेन शाहले पनि त्यस्तो गलत निर्णय गर्न सक्छन् र?
भ्रष्टाचारीहरूलाई यो संविधान बमोजिम अब बन्ने सरकारले कारवाही गर्न नपाउने त भइसक्यो, त्यो भइसक्यो त। मैले अघि भनिनँ, यो सरकारले काम गरेको विरुद्धमा अदालतमा रिट दायर गर्न पाउने यो संविधान मान्ने हो भने जसले रिट हाल्न जान्छ त्यसलाई त स्वागत गर्नु परेन त। यो संविधान मान्नेले, हामी नमान्नेले पो विरोध गर्ने हो त। अब यही संविधान जारी राखेर न्यायाधीशहरूको भ्रष्टाचारको छानबिन गर्न सकिँदैन, संविधानमा त्यो लेखा छ। अनि जेन्जी पुस्ताले न्यायाधीशहरूको भ्रष्टाचारको बारेमा छानबिन गर्न नपाउने माग राखेको हो? होइन होला नि त।
मेन एजेन्डै अब करप्सनको विरुद्धमा हो नि, एन्टी करप्सन भनेर आन्दोलन सुरुवात भयो हो नि।
अनि करप्सन गर्ने ठाउँ त बाँकी नै राख्नुभयो त, प्रदेश सरकार सबै राख्नु भएको छ, भङ्ग भयो त। प्रदेशका सांसदहरू चाहिँ के हुन्? प्रदेशमा कति भ्रष्टाचार भएको छ?
आज खारेज गरिसक्नुभयो नि प्रधानमन्त्रीले, प्रदेश संरचना खारेज भन्ने गरिसक्नुभयो।
मलाई देखाउनु त एकचोटि वक्तव्य, उहाँको
अघि आइसक्यो स्वागत सर आज।
वक्तव्य देखाउनु त, मलाई जानकारी छैन, जानकारी छैन, त्यस्तो हो जस्तो मलाई लागेको छैन, मैले समाचारहरू हेरेँ।
अनि बालेन शाहले उठाएका कदमहरू ठिक छन् त त्यसो भए?
त्यसो भने होइन होइन, एकछिन प्रदेश खारेज, यो संविधान निलम्बन र अन्तरिम शासन विधान जारी नगरिकन जेन्जी पुस्तामाथि धोखा, षड्यन्त्र र उहाँहरूको स्पिरिटको हाइज्याक गर्ने बाहेक अरू कुनै पनि काम भएको छैन। जेन्जीको विद्रोह कसैलाई सरकारमा लाने होइन नि। जेन्जीको विद्रोह गाई काटेर खान पाउनै पर्छ भनेर माग गर्ने ओमप्रकाश अर्यालज्यूले रिट हाल्नु भएको थियो सर्वोच्च अदालत।
म त बालेनको पहिला कानुनी सल्लाहकार हो नि।
त्यही त, गाई काटेर खान पाउनै पर्छ भनेर उहाँले रिट हाल्नु भएको छ र सर्वोच्च अदालतबाट प्रकाशित हुने नजिर सङ्ग्रहको नेकाप 2065 को अङ्क 9 निर्णय नम्बर 7999 मा बकाइदा 3 जना न्यायाधीशहरूले तपाईँले गलत माग राख्नुभयो, कानुन र संविधान मान्नुपर्छ भनेर त्यसलाई खारेज गर्नुभएको थियो, उहाँले रिट हाल्नु भएको थियो। अहिले जेन्जी पुस्ताकै देशैभरिका सबै जेन्जी पुस्ताले गाई काटेर खान पाउनुपर्छ भन्ने माग राखेको हो र? होइन होला नि त। कसैले गर्छ आफ्नो उसमा होइन, यहाँ मुस्लिम समुदाय पनि छ, अरू कुनै समुदायहरू होलान्, अरूले जस्तो खसी पनि त काट्छन्। अहिले त के छ भने खसी काटेर खानेलाई पनि सार्वजनिक रूपमा देखिने गरिकन सडकको पेटीमा ल्याएर नकाट्नु, स्लटर हाउसभित्र बेग्लै व्यवस्थित हुनुपर्छ भन्ने छ होइन। अनि ओमप्रकाश अर्यालज्यूले माग राखे जस्तो खुलेआम गाई काटेर खान पाउनुपर्छ भन्ने माग जेन्जी पुस्ताले राखेको हो त? त्यस्तो होला?
होइन, अब विगत नकोट्याउन, अब विगत कोट्याउन थाल्यो भने दुधले नुहाए जस्तो सफा केही हुँदैन।
अनि विगत ओके,
सम्भवतः अब बालेन जसरी घेराबन्दीमा थिए, आफ्नो फ्लेभरको मान्छे त्यहाँ लगेर जुन एमालेसँगको लडाइँ थियो, काङ्ग्रेससँगको, माओवादीको, त्यो चिर्नको निम्ति काम गर्नको निम्ति सहजताको लागि पनि त आफ्नो निकटको मान्छे लगेको हुनसक्छ नि।
अनि सहज कसरी भयो त? यो संविधान राखेर तपाईँले भ्रष्टाचारीलाई कारवाही नै गर्न सक्नुहुन्न त। अघि मैले भने न्यायाधीशलाई सक्नुहुन्छ? न्यायाधीशको भ्रष्टाचार छानबिन गर्न सक्नुहुन्छ यो संविधान राखेर? संविधानले सकिँदैन भनेको छ त। अनि संविधान अन्त्य गर्नुपर्छ कि पर्दैन?
भनेपछि यो युवा पुस्ताहरूले एउटा ल्याएको परिवर्तनमा अहिले त्यसलाई घेराबन्दीमा पारियो यसलाई, होइन त?
घेराबन्दीमा पारियो, किनभने तपाईँले यो संविधान अन्त्य नगरिकन नि यो सरकारले कामै गर्न सक्दैन के। यो संविधान अन्त्य नगरेसम्म यो सरकारले जति काम गर्छ त्यो सबै कामको विरुद्धमा अदालतमा रिट हाल्न पाइन्छ भन्ने कुरो लेखा छ नि त संविधानमा। मैले भनेको के हो, अन्तरिम शासन विधान जारी गर्यो भने त्यसो रिटै हाल्न पाइँदैन के। म जेन्जीको भावनाको पक्षमा छु, होइन र? होइन र? षड्यन्त्र गर्नेहरू मित्र हुन् कि म चाहिँ मित्र हो? सरकारले यसरी काम गरोस् कि न्यायाधीशको पनि भ्रष्टाचार छानबिन गर्न सकोस्, तर अहिलेको संविधानले न्यायाधीशलाई भ्रष्टाचार छानबिन गर्नै पाइँदैन सरकारले गरेको आयोगद्वारा भन्छ। सरकारले त अब उच्चस्तरीय एउटा भ्रष्टाचार छानबिन आयोग गठन गर्नुपर्छ नि, कि पर्दैन? तर राष्ट्रपतिले उहाँलाई लेखेर दिएकोमा गर्न पाइँदैन लेखा छ। किनभने राष्ट्रपतिले यो सरकारलाई कति अधिकार दिनुभएको छ, अन्तर्निहित भनेको छ, अन्तर्निहित कहीँ पनि छैन संविधानमा, तथापि उहाँले अन्तर्निहित अधिकार प्रयोग गरेर भ्रष्टाचार छानबिन गर्न होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने गरिकनको चुनाव गराउन होइन, एउटा मात्रै काम, पहिलाको कानुन व्यवस्था जे थियो त्यही व्यवस्था बमोजिम चुनाव गराउने मात्रै अधिकार दिएको छ। म के चाहन्थेँ, संविधान निलम्बन गरिदिनुहोस्, यी नेतालाई भ्रष्टाचार गर्न चाहिँ संविधान पल्टाउन नपर्ने, संविधान मिचेको मिचै गर्न हुने। अनि अहिले जेन्जी पुस्ताले न्यायाधीशदेखि लिएर सबलाई भ्रष्टाचार गर्नका लागि संविधान अन्त्य गर्न नहुने, अन्त्य नगरौँ, निलम्बनमा राखौँ न, अन्त्य नगरौँ, त्यो भनेको यथावत राख्ने मात्रै, अर्को अन्तरिम शासन विधान लिएर आएर गरौँ न, के यो बाटो थिएन?
मभन्दा धेरै पढ्नु भएको छ त्यहाँ सल्लाह दिनेहरूले, केही केही कम पनि पढ्नु भएको छ होइन। सल्लाह दिन जति अहिले जेन्जीका लागि यो नयाँ सरकार गठन गर्नका लागि जानुभयो, मभन्दा कम पढेकाहरू पनि हुनुहुन्छ, मभन्दा कम उमेरको पनि हुनुहुन्छ। ओमप्रकाश अर्यालज्यू स्वयं नै मभन्दा होइन निकै कम उमेरको मान्छे हो होइन, मभन्दा बढी पढ्नु भयो होला। तर चिट चोरेर पास गरेको होइन भने यो संविधान जारी हुँदाहुँदै न्यायाधीशको भ्रष्टाचार छानबिन गर्न अबको सरकारले सक्दैन भन्ने जानेकै हुनुपर्छ, किनकि संविधानमा त्यही लेखा छ, पाउँदैन, सक्दैन सरकारले छानबिन गर्न।
त्यो संविधान संशोधन गर्न पनि नमिल्ने होइन त, अब संसदै विघटन भइसक्यो, कस्तो अप्ठ्यारो होइन?
कहाँ मिल्छ त? संविधान संशोधन अब हो त्यही त षड्यन्त्र गरे त। यस्तो विदेशी दलालहरूले फसाइदिए जेन्जी पुस्तालाई, न मजाले फसाए नि, न सरकारले न्यायाधीशको भ्रष्टाचार छानबिन गर्न सक्छ। त्यो किन गरेका थाहा छ? अहिले त्यहाँ जो सल्लाह दिन गए नि अधिवक्ताहरू यो जेन्जी पुस्तालाई, ती सल्लाह दिन जाने अधिवक्ताहरू नै भोलि न्यायाधीशमा नियुक्त हुने बाटोमा लागिरहेछन्। त्यो भएको हुनाले आफूलाई पनि पछि छानबिन गर्न नसकोस् भनेर गरे
तर जनतामा एक किसिमको उत्साह आएको थियो, जुन त्यो जेन्जीहरूको दोस्रो दिनको आन्दोलनले जुन एउटा उचाइ लिएको थियो, सफलता पाएको थियो, नेपाल आमाले सुखको सास फेरेको दिन है भनेर खुसियाली मनाएका थिए।
होइन। जनतामा म पनि उत्साहित छु त
जुन विद्यार्थीहरूले काँधमा झोला बोक्दै गर्दा छातीमा गोली पनि खाएका थिए, ती 51-52 जनाले देशको लागि शहादत प्राप्त गर्दै गर्दा यो आन्दोलन इतियो भन्दा के अर्थ होला र? इतिहासमा एकचोटि आउँछ नि रिभोल्युसन होइन स्वागत सर?
हो। अब आन्दोलन तुल्याउने को हो? तुल्याउने को हो? त्यही सल्लाह दिन जाने अधिवक्ताहरू होइनन्, हो कि होइन? मेरो लागि त आन्दोलन सकिएको छैन। जुन दिन आन्दोलन सकिन्छ भन्ने म ठान्छु त्यो दिन कस्तो हुनेछ भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड हुनेछ। म मृत्युदण्डको पक्षमा छु। जेन्जी पुस्ता नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिन चाहन्छ, तर अहिले यी जेन्जी पुस्तालाई सल्लाह दिनेहरू मृत्युदण्ड हुनु हुँदैन भन्छन्, किनकि आफू पनि बाँच्नुपर्छ नि त भोलि। म आध्यात्मिक मान्छे हो, म धार्मिक मान्छे हो, यसैले म मृत्युदण्डमा विश्वास गर्छु, किनभने भगवान् कृष्णले पनि शिशुपालको टाउको छिनाउनु भएको थियो। हामी हतियारको पूजा गर्ने, अब दसैँ आउँदैछ, नौरथाभरि हामी हतियारको पूजा गर्छौँ। त्यो किन? गलत गर्नलाई। तर मान्छेहरूले पछि गलत ढङ्गले व्याख्या गरेर पशु हत्यामा लगेर टुङ्ग्याए। पशु हत्या होइन, पहिलो त आफैभित्रको काम, क्रोध, लोभ, मोह पाँच तत्त्वलाई पञ्चमहाबली दिएर अन्त्य गर्ने, र यसको सांसारिक अर्थ भनेको भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो। जेन्जी पुस्ताको माग भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो। पहिल्यैदेखि युवाहरूले के भन्थे? यो बुढो पुस्ता नमरी हुँदैन, नमरी हुँदैन भन्थे। म भन्थेँ नमरी हुँदैन भनेर त्यसरी चिच्याएर रोएर हुँदैन, मार्नुपर्छ, कानुन बनाएर मार्नुपर्छ। कानुन बमोजिम नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिँदा कहिले पनि दुखी, गरिब, तपाईँको गरी खाने वर्ग, श्रमजीवीलाई मृत्युदण्ड हुँदैन, किनकि नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने ठाउँमा ती श्रमजीवी जनता पुग्दैनन्। अब देश बिगार्ने को छ? पढे लेखेको मात्रै छ। नपढेको मान्छेले भ्रष्टाचार गरेको छ र? छैन।
नपढेको त ठाउँमा पुग्दै पुग्दैन अब।
अनि त्यही भएर नीतिगत निर्णय गर्ने ठाउँमा पुग्दै पुग्दैन दुखी गरिब। यही भएकोले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्यो भने कहाँ त्यसरी भोलि जोसुकै मारिन्छ भनेर हौवा फिजाए, त्यही सल्लाह दिन जाने अधिवक्ताहरूले है। म मृत्युदण्डको कुरा कति वर्षदेखि उठाइरहेको छु, सब नेपाली जनतालाई थाहा छ।
जस्तो यो जेन्जी आन्दोलन ठिक थियो कि थिएन, जुन पछिल्लो पिरियड जुन आन्दोलनको भोलिपल्ट त नेता केन्द्रित एउटा कारबाही स्वरूप उत्रियो जेन्जी, जुन हिसाबले नेताका घरहरू पनि जलाए, धेरै नेताहरूले कुटाइ पनि खाए, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, जेन्जी आन्दोलन त मृत्युदण्ड,
शेरबहादुर देउबा, आरजु राणा त स्वयं युवाहरूको बाम चुटाइमा परे भन्ने कुरा पनि छ, भिडियोहरू फुटेजहरू आएछन्, पछि सेनाले उद्धार गर्यो, कसरी लिनुभएको छ?
यो शेरबहादुर देउबा इत्यादिहरू होइन, अघिल्लो पुस्ताकालाई मात्रै कुटपिट भयो कि त्यहीँभित्रको युवा पुस्ताकोलाई पनि कुटपिट भयो, युवाकोलाई पनि भयो। किन युवा भनेको अब गगन थापा पनि होइन भनेर किन भनिएको हो? किन उहाँहरूलाई विश्वप्रकाशहरूलाई पनि त्यस्तो भएको भने यहाँभित्र भरिएको कुरा चाहिँ युवाको छैन। त्यसैले यो युवा होइन, यहाँभित्र के भरिएको छ त्यो युवा हो। यसैले उहाँहरूलाई पनि देउबा सँगसँगै कारवाही गरे युवा पुस्ताले।
यसको अर्थ भनेको युवा पुस्ताले के बुझेको छ जेन्जीले भने, युवा भनेको खालि यो बढी होइन, युवा भनेको यहाँ भरिएको तत्त्व के छ, चेतनाको तह के छ, विचार के छ, त्यो युवा हो भनेर जेन्जी पुस्ताले राम्रो सन्देश दिएको छ।
विचार।
नत्र युवा मात्रै हो भने त्यहाँ युवा अरू दलका युवैहरूलाई पनि त ठोकठाक पारियो नि। सन्देश यसरी लिनुपर्छ। यसको सन्देश यो,
अब त्यो भित्रको प्रोपर्टी, गरगहना, पैसाको कुरा त के गर्ने होइन, कति चाहिँ लुटेको रहेछ त यी नेताहरूले भन्ने कुरा त त्यहीँबाट देखिन्छ नि।
पैसा गरगहना हो, पैसा गन्ने मेसिन भेटियो, लुटधन्दा त यिनीहरूको हुँदै हो, यिनीहरूको पेसा नै मान्छे मार्ने हो होइन। कहिले 17,000 मारे, कहिले धर्मशाह ढकालहरू मारे। अहिलेको समयमा चाहिँ पाप चाहिँ धुरीबाट कराउँछ मात्रै होइन, पाप लाग्ने कुरा मरेपछि मात्रै पनि हुँदैन, त्यो जिउँदैमा हुन्छ।
कसैको घरमा एउटा कोठाभरि पैसा भनिएको छ, कसैले अन्डरग्राउन्ड खनेर राखेको भन्ने कुरा छ।
अब हो, यो सबैको अहिले अर्थ कहाँ आयो? हामीलाई सम्पत्ति कति चाहिन्छ? सन्तान कपुत पर्यो भने पनि कमाएको केही अर्थ लाग्दैन, सन्तान सपुत भएछ भने पनि उसलाई कमाएर थुपारिदिनै पर्दैन, आफै गर्छ आफ्नो पर्यो। यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय भन्ने एउटा उपनिषदको श्लोक छ। सन्तान कपुत भयो भने पनि सक्छ, सारा खतम गरेर, सपुत भयो भने आफै गर्छ। त्यसकारण सम्पत्ति थुपार्नका लागि ध्यान नदेऊ है भन्छ। सम्पत्ति सम्बन्धी राजनीति गर्ने मान्छेहरूको दृष्टिकोण आध्यात्मिक भएन, धार्मिक भएन, अनाध्यात्मिक भयो भने यस्तो हुन्छ। राजनीति गर्ने मान्छे उसले जुनसुकै धर्म मानोस्, धर्म नमान्ने भन्दा मान्ने राम्रो हुन्छ, जुनसुकै मानोस्। अब हो त्यो धर्म मान्ने मान्छे, आध्यात्मिक मान्छे छ भने मात्रै राजनीति गर्नेवाला त्यसले समाजका लागि राम्रो सोच्छ।
तर यी
यहाँ त धर्म संस्कृति परम्परा सबै सक्ने मान्छेहरू भएको हुनाले भ्रष्टाचार पनि त्यसरी बढेको हो।
नेताहरूलाई कुर्सी चाहिँ कति प्यारो क्या, बार बार ज्यान जोगाएका छन्, सम्पत्तिहरू जलाइएको छ, घर जलाइएको छ, तर केही दिनमा सलबलाउन थालिसके, ओली सलबलाउन थालिसके, प्रचण्ड सलबलाउन थाले, गगन विश्वप्रकाशहरू सलबलाउन थाले।
यसैमा त यी जेन्जी पुस्तालाई धोका दियो त सल्लाहकारहरूद्वारा। किनभने संविधानमा नमरुन्जेल प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखा छ, संविधानमा
आइसियुबाटै देश चलाउन पाइयो होइन त संविधान अनुसार।
लेखेकै त्यही छ त। संविधानमा जतिचोटि पनि प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखा छ। अनि जेन्जी पुस्ताको हाम्रो माग के हो, यो त अहिले त उहाँहरूले गर्दै हुन्छ। म त उति बेलै हेर्नु, दुई ठाउँबाट चुनाव उठ्न नपाउने विषयमा सबभन्दा पहिलो मुद्दा उठाउने मान्छे म हो नेपालमा। पहिलो मुद्दा मलाई त्यति बेला कम गाह्रो भयो, त्यही कारणले मलाई नेताहरूले दुःख दिए। हेर्नु है, त्यति बेला युट्युब थिएन, यो थिएन, सारा कुरो फेसबुकै थिएन, दुःख पाइयो। तर जे होस् त्यो अहिले जसरी उठेर आएको छ म यति हर्षित छु। तर फेरि यी सल्लाहकारहरूले कहाँ लगेर फसाइदिए, संविधानमा बाँचुन्जेल प्रधानमन्त्री हुन पाइन्छ, जतिचोटि पनि हुन पाइन्छ लेख्ने, अनि किन यत्रोचोटि भएको भनेर भन्ने। त्यही युवा संविधान चाहिँ यही मान्छु, संविधान खतम भयो भने त तपाईँको देशै खतम हुन्छ भन्ने, तर यी नेताले पटक पटक अन्तरिम संविधान जारी गरेर अनि अर्को नयाँ चुनाव गराए, नयाँ सरकार बनाए, देश खतम भएन त। अहिले युवालाई चाहिँदा चाहिँ देश खतम हुन्छ? देश खतम हुन नदिन संविधान नफ्याँकौँ, त्यसलाई निलम्बन मात्रै गरौँ। निलम्बन भनेको राखी छोड्ने हो, चाहियो भने फेरि काम लिन, हो कि होइन? अनि यति बुद्धि छैन यिनले चिट चोरेर पास गरेको होइन भने, चिट चोरेर पास गरेको होइन, जान्दछन्। तर के हो, विदेशी दलाल बनेर युवा पुस्ताको भावनामा खेलबाड गरे। यो संविधानलाई निलम्बन गर्ने, अन्तरिम शासन विधानका केही गाइडिङ प्रिन्सिपलहरू तयार गर्ने, त्यो बमोजिम देश चलाउने, यो सरकारले न्यायाधीशलाई पनि भ्रष्टाचारमा मुद्दा चलाउन सक्ने आयोग गठन गरेर गर्ने। तर अहिले भएकै संविधान निलम्बन गरेन भने त्यो भ्रष्टाचारमा मुद्दा चलाउन सक्दैन। स्वागत नेपालले जे बोल्छ सत्य बोल्छ, एकजना पनि न्यायाधीशलाई यो सरकारले मुद्दा चलाएर देखाओस् त हेरौँ।
तर नेपाल अब 20 वर्ष धकेलियो, यत्रो सरकारी संरचनाहरू ध्वस्त भए, उद्योगहरू ध्वस्त भए, प्राइभेट प्रोपर्टीहरू नष्ट गरियो भन्ने कुरा छ नि सर।
बाघले कहीँ आक्रमण गर्नु पर्यो शिकारलाई भने पहिला अलिकति दुई कदम पछाडि सर र अनि त्यसपछि स्पिडमा अगाडि जान्छ, हो हुन्छ त यस्तो हुन्छ। जसले आपराधिक ढङ्गले काम गरे त्यो काम गर्नेहरूलाई कारवाही हुन्छ प्रधानमन्त्रीले भनिसक्नुभयो। भ्रष्टाचारलाई कारवाही गर्न सक्ने, न्यायाधीशहरूको भ्रष्टाचारलाई कारवाही गर्न सक्ने अब अवस्था छँदै छैन, त्यो सम्भवै छैन।
अनि यो सिंहदरबारमा आगो लाउने तपाईँको सर्वोच्च अदालतदेखि जिल्ला अदालतदेखि प्रहरी बिटदेखि वडा कार्यालय नगरपालिकासम्म जहाँ जसले आगो लागेको छ तिनलाई कारबाही हुन्छ अब त्यसो भए।
किन प्रधानमन्त्रीले भनिसक्नुभयो त। म भन्दैछु सिधा छ, अहिले प्रधानमन्त्रीज्यूले यो संविधानलाई कायमै राखेर ती एकदम शक्तिशाली न्यायाधीशहरूको भ्रष्टाचार चाहिँ छानबिन गर्न नसक्ने बनाउनु भयो अनि कमजोरहरूलाई मात्रै समाएर सजाय गर्ने त्यो संयन्त्र तयार गर्नुभयो। म त ती ठालु सालु न्यायाधीशहरू होइन, यी दुखी गरिब मान्छेहरूको पक्षमा छु नि त। चाउचाउ चोर्ने होला के होला होइन, कारवाही हुनपर्छ। अब यहाँ घुसपैठको कुरा गरियो। घुसपैठ भयो भनेर भन्ने सबभन्दा पहिलो मान्छे को हो? केपी ओली हो, हो नि। उहाँले पहिलो अभिव्यक्ति नै घुसपैठ भयो भनेर दिनुभयो। अब यहाँ घुसपैठ भयो भनेर थाहा पाउनलाई उहाँ आयोजक हो यसको होइन।
उहाँ त गोली हान्न आदेश दिने व्यक्ति हो नि यो विद्यार्थीहरूलाई।
केपी ओलीले घुसपैठ गराउँदै हुनुहुन्थ्यो अस्ति चैत्र 15मा जसरी घुसपैठ उहाँले घोषित रूपमा सिधै भन्नुभएको थियो, मान्छे मारेर आऊ भनेर निर्देशन दिनुभएको भिडियो मैले तपाईँकै च्यानलमा हेरेँ। बाघले झम्टिए जस्तो झम्टिएर युवा साथी हो, मान्छे मारेर आऊ भन्नुभएको थियो उहाँले। अहिले यो पटक पनि उहाँले घुसपैठ गराउनु भयो। जो आयोजक होइन उसलाई घुसपैठ भयो कि भएन थाहा हुँदैन। केपी ओली घुसपैठियाको पक्षबाट आयोजक हो अस्तिको।